सही हो। Yo guys, welcome back to my channel. I'm AG. आज म गुरुङ र आज चाहिँ भोलि चाहिँ टिका लाउने दिन, टिका लाउने दिन होइन, पर्सि, पर्सि चाहिँ टिका लाउने दिन। अनि आज चाहिँ सपिङ दिन, अन्तिम सपिङ। अनि आज चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ मेरो पनि सानोतिनो सपिङ गर्नु छ, मोजा सोजा किन्नु छ होइन। अनि हाम्रो स्पेसली बुद्धि भाइको सपिङ गर्नु छ। अनि त्योभन्दा पनि अर्को कुरा चाहिँ अब बिहान बिहान के खाऊँ भनेर यसो हाम्रो चौफल क्याफे आएको, गएको थिएँ, आएको होइन गएको थिएँ बिहाइन्ड मार्स क्याफे, तर बन्द रहेछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले टुवेल्भ बास्केटमा आएछौँ। अनि यहाँ चौफलै हो यो पनि अलिकति होइन। अनि यहाँ आएछौँ क्या अरे, त्यही छ, अब खान्छौँ अनि त्यसै भेटौँला। अनि अहिले चाहिँ यहाँ किन आएको भने चाहिँ यतातिर चाहिँ मेरो के भन्छ अरे, हिजो भाडामा बाइक भएको थियो, बिग्रियो कि, अनि त्यही बनाउन आएको बुद्धि भाइ र म चाहिँ। बुद्धि भाइ चाहिँ ऊ त्यहाँ मुनि छ। ए बुद्धि भाइले क्यामेरा समातिरहेको छ, त्यही एउटा अब बुद्धि भाइसँग चाहिँ आज चाहिँ दिनभरि घुमघाम प्रोग्राम हुन्छ होइन। बुद्धि भाइ टाउको यहाँ सानो, ओके बुझ्छौ नि होइन, के भन्छ अरे English, you talk English, I talk English, okay, you don't feel awkward, this is my blog. लगडा त्यही कुरा, पिस आउट। लगडा दादाले चाहिँ फेरि यस्तो यस्तो चिज खान्छ नि त, तिमीलाई जिन्दगीमा त नाम पनि थाहा छैन, यति मलाई पनि थाहा छैन केटा के हो होइन। देख्यो मगायो के हो यो लोडो जस्तो यार, अन्डा जस्तो छ त बे। लकडा बिहान बिहान ब्रेकफास्ट खाइसकेको छ दादाले। अब चाहिँ फेरि घरमा खाने चलन छैन क्या दादाको, के बुझेनौ। हामीले चाहिँ आज चाहिँ अम्लेट प्यानकेक के हो खाएको त्यो नाम पनि थाहा छैन मलाई होइन। अनि सेकेन्डमा चाहिँ त्यो पिज्जा जस्तो के हो खाएको थियो के अरे, पाउरोटी माथि पुरै दलेको थियो, त्यो खाएको थियौँ के अरे। यही टुवेल्भ बास्केट भन्ने ठाउँ हो है। अनि बिलको कुरा गर्नुपर्दा चाहिँ 870 आएको थियो। त्यसमा चाहिँ के के खाएको थियो भने एउटा क्याफे लाते, आइस होइन, आइस क्याफे लाते, अनि एउटा त्यो के अरे एउटा हट लेमन हनी, अनि दुईवटा पाउरोटी। सर्ट फर्ममा भन्नु पर्दाखेरि त्यही खाएको थियो। ठिक थियो, ठिक हो, ठिक हो, मिठो थियो, मिठो थियो। लगडा ब्याक एट वर्कसप र
के सिकाउँदैन बाबाले त? बुम गर्दा जा उहाँ जा।
बुम्बु आइज आइज, दादाले नयाँ कुरा सिकाउँछ कि, आइज न यता। ए तेरिका बुद्धि चाहिँ कपाल काट्न गएर रहेछ क्या अरे।
बाबाहरू सपिङ गर्न लगिन्छ तँलाई अब।
बुद्धिको छोरो चाहिँ यहाँ पुरै हल्ला गरिरहेको छ। यता आइज, यहाँ आइज न पहिला, अरू एउटा कुरा छ। ओए
बुम गर्दैस् न बुम। छिटो।
ए आमा, यो त ए बा
त्यो ग्यारेजको दादा हो।
ए आमा ए
यहाँ आइज, ब्लगमा देखेको अरे। यसलाई विवेक भनेर ब्लगमा देखेको अरे।
ल माका मिठो रोइदिरह फेरि,
तँलाई त्यो थुक्छ। तँलाई हेर चिरेको। तँलाई त्यस्तो बानी पर्छ त?
ठ्याक्क राख्न लगाएको आफै दौडेर रोइदिरह।
कहाँ गएर थुकेको नि, थुकेर आमाले फेरिदिएर रोक्नु। थुक्ने बानी गर्नुहुन्न।
So guys, at last back at the room. लास्टै गर्मी छ आज पोखरामा। अनि बुद्धि भाइ पनि कपाल काट्न गएर रहेछ क्या अरे। अब म पनि एकछिन के भन्छ अरे फ्रेस भएर जान्छु च्याक्क सपिङ। तेरि मेरो काखीको झुस्दैछ क्या। लगडा फेरि एकछिन सुतम भनेको म चाहिँ फेरि यार यहाँ कामको काम यार, बाइक लिन आएछ, पुऱ्याउन आएछ, दिन आएछ, चाहियो भने चाहिँ गाँड मचिरहेछ गाँड। आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीहरूले लाइभ प्रेडिक्सन र विभिन्न गेमहरू खेलेर टन्ने पैसा कमाउन सक्नुहुन्छ र साथसाथै यसमा फास्ट पे आउट पनि रहेको छ। आइएमई पे, फोन पे, जीपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र साथसाथै यसको ब्याङ्किङ पनि एकदम सेफ एन्ड सेक्युर रहेको छ र तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने 24/7 कस्टमर सर्भिस पनि रहेको छ र अहिले मेलबेटले ह्युज बोनसेस र गिफ्टहरू पनि दिइरहेको छ र साथसाथै मेरो प्रोमो कोड युज गरी तपाईँहरूले 300 रुपिस डिपोजिट गर्नुभयो भने 53,000 सम्म welcome bonus पाउन सक्नुहुन्छ। सो गाइज, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. Peace out. केटा फेरि दादाको खोइ के माल आएको नि थाहा भएन होइन, कसले के पठाइदिएछ यार पार्सल यार, मैले त कहीँबाट केही मगाएको थिएन। तपाईँ हो दाइ? ए दाइ त पुरै साइकलमा ढाउस गर्दै रहेछ त यार तपाईँ त। हो, कसले के पठायो थाहा छैन यार मलाई तर यार। मान्छे त पेमेन्ट त भयो हो।
पेमेन्ट भएर आएको रहेछ कि।
ए काउस कुलो, ए अँ
ल केटा दादालाई फेरि काउस क्लो हाम्रो भाइले, अब कुन चाहिँ भाइ हो थाहा छैन होइन। धन्यवाद दाइ, यही हो है, मै हो है फेरि है। फोटो खिच्नु है पर्छ भने चाहिँ गयो दाइ है। के को हो नि दाइ यो कुन? ए नेपाल क्यान मुभको साइकलमा पनि गर्दो रहेछ है।
हजुर, साइकल म मात्रै हो साइकल।
म फर्स्ट टाइम भेटेको दाइ। ए हो, वान एन्ड वान। दाइको नाम चाहिँ अन्त अरू कहाँबाट दाइ?
टङ्कप्रसाद बराल, म यहीँ काशीबाटै हो।
दसैँमा पनि हानिदिने काम है, गाह्रो छ दाइ है। ल ह्याप्पी दसैँ है तपाईँलाई धेरै धेरै।
Thank you, same to you.
तेरो म पैसै थिएन दाइलाई, मैले टिप्स दिन्थेँ यार माको समय 100 रुपियाँ भने पनि दिन्थेँ यार दाइ यार। ए माको ओ रोक्नु दाइ, म तपाईँलाई 100 रुपियाँ दिन्छु। ओ आमा, आमा खोइ 100 रुपियाँ देऊ त। के छ मेरो भाइ? ब्याङ्क 100 रुपियाँ, 100 रुपियाँ, ब्याङ्क ब्याङ्क 100 रुपियाँ, 100 रुपियाँ। हाम्रो दाइलाई दिने नि डेलिभरी दाइलाई, दाइले साइकलमा डेलिभरी हान्दो रहेछ। खोइ 100 रुपियाँ देऊ न। ए डेलिभरी के होइन, मलाई कसले हो सामान पठाइदियो रहेछ। धेरै त दिन सक्दैन दाइ, आफ्नो औकात अनुसार दिने हो कि होइन दाइ? होइन त है, त्यो नि पर्थ्यो नि, तर छोराले हल्का के सकेको गरेको नि दाइ होइन, त्यो चाहिँ होइन।
त्यो पनि पर्दैन।
चोरहरू हेर्दा फेरि माकोहरू यस्तोलाई त फेरि पिट्छु नि दाइ मैले फेरि मासु के हो आम्बो सक्दैन नि फेरि। के छ मेरो भाइ, तेरो नाम चाहिँ के हो?
सबिन परियार, आर्यन चौधरी,
सबिन परियार। तेरो आर्यन चौधरी। तेरो के रे?
सन्दीप बलम।
सन्दीप के? बरम। बरम
त उत्तङ्ग भाइ होस्।
दादाको डनहरू छ फेरि। अनि केटा त्यो उस पनि हरायो यार साला यार, बुद्धि भाइ यार, बाइक बनाउनु गएको मान्छे कहाँ हरायो हरायो। त्यो त कपडा त खोइ होइन। 100 रुपियाँ लाउनु मेरो दाइ। हजुर होइन, कहाँ दाइले मागेको होइन क्या, मैले आफै दिए हो भने। ल दाइ happy Dashain, best thank you. O handshake पनि दाइ, ल जान्छु ल दाइ है। के आयो नि त अब लिने अथरी हो। खोइ कसले के पठाएर रहेछ के लगडा। यहाँ चाहिँ हाम्रो क्लोज काओस क्लोले चाहिँ दसैँको लागि लाउनको लागि कपडा पठाइदिएको छ। अब के हो भित्र गएर हेर्नुपर्छ यार फेरि यार, खोस्टा छ अन्त फेरि खोस्टा भनिदिन्छ नि केटा फेरि। फाइनली काम भ्याइयो। यो बाइक पनि पठाउने भनेको रेन्टमा, तर यो बाइक चाहिँ धेरै धोजो रहेछ, त्यो चाहिँ यो नपठाउने डिसिजन गऱ्यो। नयाँ कार्बोरेटर सार्बोरेटर हाल्न लगाएको थियो, र यसको चाहिँ अलिकति धेरै फिक्स गर्नु थियो। यसको चाहिँ हाम्रो चाहिँ बिल बुकै गायब छ कि, अनि यातायात अहिले प्रब्लम छ नि त, त्यही भएर उस भयो। अनि भाइ बिचरा कुरिरहेको थियो, तर मुजी लास्टमा हामीले चाहिँ नपठाउने निर्णय गऱ्यो, किनकि हामीले पनि दुःख पाउँछ, चलाउनेले पनि दुःख पाउँछ होइन। यस्तो छ कि यता यताको नटहरू पनि यस्तो लुज छ है। यो चाहिँ अब त्यही त यार के भन्छ त्यो बिल बुक छैन कि मेनली त, बिल बुकै त्यो मुजी यातायातै जले मासला, अनि बिल बुकको टाइम लाउने भयो, त्यो पनि लान्छु भनेर आएको थियो के अरे, तर भयो घाँडो दुवै पार्टीलाई घाँडो हुन्छ भनेर हामीले नपठाउने निर्णय गऱ्यौँ भर्खर होइन बुद्धि भाइ? माचिकन
अनि फेरि दौडिनु पर्छ दाइ, अहिले फेरि दौडिनु।
आयो फेरि दौडिनु पर्छ, मा बिहान बिहान दौडेको दौडेछ, मा धेरै दौड्यो। ल ठिक छ, ट्याक्क मिलाएर राखेँ त्यो उसमा।
ओए उता।
ओ भाइ जा माको तँलाई कुकुर टिकामा ढोक्छु अहिले होइन तेरो पालो। ओए भाइ जा, गाह्रो।
ओए।
ल अब रेडी हो, अब जाने। अब चाहिँ बल्ल बुद्धि भएर म जाने, अब सस्तो बजार जाने अब दुईजना। आमाले चाहिँ दसैँ खर्च अरे हामीले आमाले रुपैयाँ कति हो, तर मेरो पैसा त छुट्टै छ नि लिनुपर्ने।
मेरो थाहा छ, तिमीलाई मलाई थाहा छैन, तिमीलाई मलाई थाहा छैन। यो मम्मीले दिएको ल तिमीलाई दसैँमा सपिङ गर्ने पैसा
ओ my God, धेरै के किन्ने आमा?
देखिनु
चप्पल किन्नु। कति रुपियाँ हो यो?
10,000।
Thank you very very much. तर योपालि चाहिँ नमागिकन दिए आमाले यार, कसम।
तैँले कहीँ पोहोर पनि मागेको त्यस्तो कि पोहोर नमागि 10,000 दिएको कि होइन मैले गाडीमा?
पहिला
ए 15,000 त्यो घुम्न जाने दिनमा
15,000 दिएको हो क्या? ए त्यतिखेर त धेरै दिएको।
20,000। छिटो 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 गो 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 छिटो त म चाबी उस गर, म जान्छु ल निक्लिने एकैचोटि।
अर्को पालि गएको नगडा चल्दैछ
कि तिमी आफै चाबी लगेर जाने हो? चाबी छैन डबल।
होइन, चापी लाउने त होइन, त्यो दारी काट्ने मेसिन खोजेको कि। लगडा त्यही हो, दादाले पनि अब यो पालि दसैँ झन् नयाँ कपडा लाउने भयो। अस्ति बहिनीले ल्याएको कपडा लाउनु पर्यो भनेको।
नकिनी न हुन्छ होइन, नकिनी राख्न त नत्र भने न के हालेको गोजी कुरो।
यिनीहरूलाई सनस्क्रिन लगाउनु पऱ्यो नि तल गएर।
पाइन्ट कुनै यस्तो पाइन्ट नि लगाएर हिँड्ने कट्टु नि छ।
पेटी हो क्या आमा यार, अब नयाँ कट्टु किन्छ। ल ठिक छ केटा हो। अनि यही नै सुम्मीको पनि सपिङ हुन लाग्छ। आमा आमा यो त फुल्लेछ त आमा।
के
यो चाहिँ कसरी भएको ल भन्नु त, यो कसरी भयो?
फुल्दा
त मलाई मोबाइल चलाउँदै हिँड्थिस् होइन? ए आमा यसले के भयो भने चाहिँ यसको यस्तो भएको, मैले भनिदिउँ ठ्याक्क के भयो। यसरी बसेँ होइन यो ट्याक ट्याक ट्याक।
यताबाट गएको, यताबाट गएको, झरेको, यताबाट झरेको।
ए झरेको हो
झन्डै न उहाँ टाउको नपुगेछ भन भुइँमा तल। कस्तो दिमाग भयो,
साइको भयो। म त के सोचेँ भने यस्तो चला यो ढोका जस्तो देखेर मलाई ड्याङ्ग भयो सोचेको।
कसरी गयो होला भनेको के?
माथिबाट आएको यो होइन, यो तलबाट आएको
होइन होइन, माथिबाट गएको, तल बोलाएको थियो उहाँ किचनमा अनेर सिधै
होइन के, तलबाट गयो होला। अनि फेरि के सम्झेर दौडेर आएर यहाँ ड्याङ्ग भयो हो कि यो, त्यो हो रियालिटी होइन।
यस्तो त भइसकेको छ 13-14 हजारको सपिङ।
मैले जान नि मन छैन हेर्नु, जबरजस्ती भइरहेको।
अनि
होइन नयाँ हो, दसैँमा लाउने कपडा लगाएको हो।
ए हो ए बा, त्यो त थाहा भएन आमा, त्यो माथिको हुड चाहिँ मेरो मेरो जस्तो गनाइरहेको छ
के लगाएको भने टी सर्टको नाम होइन, माया नगरे
हो त्यही होला।
हो त। अनि मेरो बहिनीले पठाइदिएको होइन यो हो होइन यार, यो त खोइ हो र नाइकीको छ, त्यही हो।
हो के यही हो, यही हो।
ल ठिक छ केटा, अब चाहिँ जाने। आज चाहिँ हाम्रो बुद्धि भाइको सपिङ। हत्तेरिका बुद्धि सपिङ, ओ my God, बुढाबुढीको पनि सपिङ गरिदिनु लाग्छ त आमाले हो।
कसले?
यसको बुढाबुढी पनि जाने होइन? ए बुढाबुढी रे बच्चा र उस हो र होइन? हो होइन, खोइ थाहा छैन नरहेछ यार भाइ। ए हो उहाँ पारी हेर त, छोटा बुद्धि हेर त त्यो। ए बा सेन्टी भएछ यार यो त यार।
दसैँ लाभ।
फाइनल सनस्क्रिन ला अब चल्दैछ ल, हिँड आइज माको यहाँ चढ हो त्यहाँ चढ्ने फेरि। ल ठिक छ, पछाडि पछाडि आऊ है, हराउला विशाल बजारभित्र हो। पृथ्वी चोक। आमा हेर त यो त माका लगडा। फाइनल्ली अब हामी भनेको हामी अब बुद्धि भाइ हामी जस्तो भनेको मान्छे भनेको दसैँमा मात्र हिरो, अरू बेला फग होइन मेरो भाइ। लासनाथमा बुद्धि भाइ र म त सेम देखेछ यार, ए अलिक अतिलो देखेछ यार म भन्दा यार। जाम ल। ओहो लगडा आइपुग्यो। अनि यहाँ चाहिँ मलाई यस्तो पार्किङ चाहिँ गर्नुहुन्न है मुजीहरू, यस्तो मासला यार, यतापट्टि यति धेरै पार्किङ दिएछ, यता गर्ने होइन कि भेरी ब्याड हो है केटा, बुझेनौ? त्यो यता चाहिँ पार्किङ नगर्नु होला है। यस्तो यस्तो के खत्तम मान्छेहरू, सबसे खत्तम चाहिँ यो मुजी, यो सेतो बाइक छ नि कसको चिकन, यो फोडिदिनुपर्छ यो सेतो बाइक। ल ठिक छ केटा। अनि विशाल बजारको हालत त यस्तो छ क्या अरे होइन। अब बुद्धि भाइलाई चाहिँ अब मैले लाने भनेको एउटा पसल, म त्यो विशाल बजारमा पसलहरू म खासै छिर्दै छिर्दैन, जहिले छिरे पनि एउटा मात्र छिर्छ क्या, त्यहीँ जाने हो। अब त्यहाँ पाँच ओइ कहाँ गयो हेर भाइ, म त एउटा पसल मात्र जान्छु यहाँ त, त्यहीँ हो जाने, त्यहाँ हो नत्र अर्कोमा जाने हो, अरूमा त म जाँदै जान्न के। फेरि दादा फेरि छुट्याउनु नि भाइलाई, मैले सक्ने भए पृथ्वी चोक लान सक्थेँ के होइन त। पृथ्वी चोकमा खोस्टा त होइन सस्तो पाउँछ नि त, तर आमा मैले जहाँ किन्छु त्यही लानु लाग्यो क्या अरे। अब यसलाई मनपर्छ कि मन पर्दैन भन्ने कुरा हो। ल ठिक छ, जाने चाहिँ हामी कुन पसल, पसलको नाम थाहा होला नि,
मैले त थाहा छैन नि त।
फ्रेन्ड्स के अरे?
फ्रेन्ड्स
नेपालीमा के हो फ्रेन्ड्स भनेको?
साथी भन्छ, साथी जस्तै।
ए साथीमा जान लाग्यो, साथीको पसल हुन त दाइको हो माको, अब साथी छ नामको उसको नामै। अब के छ त्यहाँ? ओहो जिन्दगी बिजोग छ। ल त्यहाँ छ, ल उहाँको यहाँ हो भाइ, आइज चाटम न डेन्जर दाइलाई चाटम है माको रे। ल है केटा, आज चाहिँ सपिङ हुन्छ यहाँ फ्रेन्ड्समा। त्यसो भाइ यार मेरो भाइलाई हिरो बनाउनु पर्यो, मैले सपिङ गर्नु ल्याएको, डिस्काउन्ट है। ल ठिक छ, हेरौँ बुद्धिलाई अब के के हेर्छ होइन। ए भाइ पनि सपिङ गर्न आएछ त यार, आम्बो यसको त बुद्धिहरूले पानी खाइदिरहेको सुरुमा। यहाँ वाइल्ड कार्ड इन्ट्री पनि छ है, सोभित भाइ बिचमा योगदान दिन आउँछ भन्ने हामी पुरै विश्वास गर्दछौँ। फेरि मान्छे सिम्पल भएपछि प्लेन टी सर्टै खोज्दो रहेछ फेरि है। ठिक छ है सोभित भाइ, साइज कि सानो भयो जसले त भएन। ल ल ल ल केटा, एउटा चाहिँ यो है। अब चाहिँ उता हेर्नु त, उता त्यसमा पनि देखाउनु दाइ, उ त्यो कलरवालामा
यस्तोमा
त्यो चाहिँ अर्को कलर है, कालो हुन्न मासला।
कालो त कहाँ हो,
अनि सेक्सी पिङ्क लाउने हो कि
पिङ्क चाहिँ नगरे के
रातो? रातो त हुन्न भाइ, रातो नि काम गर्ने फेरि लाउ लास्ट छ यार।
त्यो त भइहाल्यो। यति मात्रै हो।
ल तँलाई कुन कलर चाहियो र भने मलाई हरियो।
चाँडै फोहोर हुन्छ कि।
ल तर कलर त यो पनि राम्रो छ है।
रेड लाउने हो त?
रेड त हुन्न, त्यो त पक्का काम गर्ने जस्तो त काम गरेर लाउँछ नि होइन।
रेड त बहुतै
एकचोटि ट्राई गरौँ न।
त्यो गन्तव्यको त्यस्तै त्यस्तै छ त नि।
रेड त होइन,
औ बुद्धि भाइले त्यो यस्तोवाला पोलो सर्ट चाहिँ नलाउने रे, अब यस्तो हेरेछ फेरि यता। बुद्धि भाइ लोडो रहेछ यार, हेरेको हेरे गर्दो रहेछ लास्टै यार। त यो टक्कै हेर्न म त खोस्टा लगायो भने म चाहिँ उस गर्ने त अर्को अर्को फेरमला त पुरै उहाँ घरबाटै मगाएँ मान्छे। बुद्धि भाइ यहाँ झिलिमिली भयो, यहाँ रोज्नै सकेन, यो कालै कालो मात्र रोज्यो कि यसले।
म रोज्दिनँ।
एक दुई शब्द हान्ने त भाइ कालै कालो रोज्छ।
कालो कालो मान्छे भएर होला नि त हल्का। मलाई कालै मनपर्छ, तपाईँलाई पनि कालै मनपर्छ त नि।
कालो त हुन्छ त।
सेतो रोज्दै रोज्दैन तपाईँले।
तेरिका टेन्सन भयो।
त्यसले खतरा रोज्दा जस्तो है।
यो मलाई कति यहाँ केही रोज्यो होइन,
कडा छ कि मलाई, कडा होला जस्तो लाग्छ।
एउटा प्लेन टी सर्ट, एउटा प्लेन सर्ट हेरौँ न अब।
कालो के त्यो नि। यसले चाहिँ गर्छ है।
होइन
यसलाई दुला बनाउने हो कि आज भोलि बेसको बिहा गराउने हो कि फेरि माचिकन। प्यान्ट हेर्दैछ होइन यसले। अब लास्टमा चाहिँ कालो भनिदिन्छ कि, पुरा हेरेर के डेन्जर हेरेर लास्टमा कालो भन्छ कि।
कालो त रोज्दैन दाइ प्यान्ट।
हो प्यान्ट कालो नरोज्ने, कस्तो यस्तो यस्तो कलरको
यो म
यस्तो यस्तो अर्को कलरको यस्तो यस्तो कलरको छैन दाइ।
कि यता पनि छ। ओ यस्तो यस्तोमा रे, यस्तोमा तर यसले झोली लाउँदैन कि।
बस्नु यो लेन्थ त काट्नै पर्छ।
यो त डेन्जर ठुलो हुन्छ दाइ, म जत्रो छ
डेन्जर सुत्यो होला। गाडी भयो रहेछ।
होइन, ठुलो त हुन्छ तर लेन्थ काट्ने हो।
काटेको छु भने यो त हुने
ल यार कहाँ काट्ने त, हुन्न यो अर्को झिक्नु ल यस्तैमा।
लेन्थ त काट्नै पर्छ, लेन्थ काट्नै पर्छ कि जिन्स प्यान्टहरूमा।
ओ यो त पार्टी छ जस्तो त के
मैले त काट्दैन नि त।
हजार हजार त नोटै ए 100 100 नोट
यो त मलाई बिहामा लाउने जस्तो छ त बुद्धि भाइ।
अँ
100 नोट सर्टेज भयो।
कोट
अब हाम्रो बुद्धि भाइलाई चाहिँ मैले किन्ने ठाउँमा अलिकति चित्त बुझेन जस्तो लाग्यो है, के हो थाहा भएन होइन। जस ट्याटु चाहिँ देख्न सक्छ, पुरै सेक्सी ट्याटु। अब अर्को ठाउँमा लान्छ कि अरे, अब त्यहाँ नि भएन भने त्यही तलै लाने हो, अरू केही उपाय छैन भाइ। ट्याटु चाहिँ मरद छ है फेरि। अब हामी चाहिँ हाम्रो मनिष दाईको पसलमा जान्छौँ होइन, त्यहाँ पनि किनेन भने मलाई त्यो बाहेक अरू पसलै थाहा छैन। यता पसलहरू त टन्नै छ होइन, जताततै हुन्छ। मलाई चाहिँ कस्तो हुन्छ भने अब त्यस्तो चाहिँ नहोला, मेरो मात्रै सोच होला होइन, तर नचिनेको पसलमा गयो भने कस्तो ठग फिलिङ आउँछ के, नठगिन ठगे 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 कस्तो भाइब्स आउँछ नि, मलाई जानै डर लाग्छ होइन। अनि त्यही भएर म जाँदा पनि जान्न कहिले पनि। खोइ त त्यो त हरायो त बुद्धि त यार। ए आयो आयो,
समातेर हिँड्नु होला जस्तो।
बुद्धि पुरै सिरियस लुक्समा आयो यहाँ फेरि त।
बेबी पसल लानु पर्ला जस्तो।
My God, यता त अहिले छिरम्ला। वाट्सअप मनिष भाइ, ल मेरो भाइले के के भन्छ देखाइदिनु त।
ठिक छ, कहाँबाट
तपाईँकोमा दामी पाउँछ ल्याएको मैले, सबैको सेकेन्ड छिरेको। अब यहाँ नि पाएन भने म कहीँ जान्न, यो नाङ्गे बस्छ दसैँमा।
हेर न कस्तो भयो।
यो त वर्कसपको भाइ होइन?
कस्तो हो त अनि, हिरो बनाउनु पर्यो भाइलाई।
त्यो त नि।
लजाए अलिकति तपाईँले उस गरिदिनु पर्यो।
ल हेर न कस्तोमा हेर्छौ।
अँ यस यसरी हो नि। अँ अनि पुरै फोकस गरेर यसलाई मात्र।
बेकी टी सर्टमा लाउँछ कि नर्मलमा?
यस दाइले जाने केटा। ल के के हुन्छ हेरौँ है अहिले।
व्हाइटमा पनि छ।
केटा खायो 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 खायो, कसम अहिले त हिरो देखेछ भाइ यार। टी सर्ट यो गर्ने कि त्यो अर्को गर्ने भयो त?
बेकी भन्नाले स्ट्रेट अलिक ठुलो हो कि तल
भइहाल्यो।
अँ बुद्धि, टी सर्ट यो गर्ने कि अर्को
होइन आउँछ 31 हो नि।
टी सर्ट अर्को गर्छ दाइ।
हो?
वास गर्दा हल्का फुल्छ। लाउने भयो चाहिँ
यो
टी सर्ट चाहिँ अर्को रोजेछ है बुद्धिले फेरि।
यतिको कस्तो लाग्यो
बुद्धिले आम्बो यस्तोवाला रोजेछ फेरि टी सर्ट त, तुनावाला।
दाइ? यसमा हल्का बेगी छ र
कालो पनि निकालिदिनु दाइ।
कालै हो कि लास्टमा लाउनेले कसम के जति चाहिँ रोक्न एकछिन नखोल, अहिले ट्याक्क ल्याएपछि खोल नि लगा न, के नाङ्गिन्छ।
लाइट कलरमा भयो।
कपडा प्यान्ट पनि चुरा चुज भइसक्यो है। सर्ट हेर्नु त, सर्ट।
सर्ट पनि चोइस भइसक्यो क्या।
ए सर्ट ओइ खोइ, सर्ट खोइ। ओइ रन म त ला त ला आम्बो।
म ब्ल्याक राम्रो छ कि कलर होइन?
आउँछ कि उज्यालो छ। ल भइहाल्यो त, सकिगयो नि।
ल ठिक छ।
हल्का टी सर्टभित्र हाल्नुपर्छ तर सर्टको ट्याग लाउने हो नि।
ल एउटा नयाँ मोजा दिनु दाइ, जुत्ताले आफै किन्छ।
जुत्ता नि छ है।
छैन छैन दाइ, जुत्ता त छैन दाइ।
जुत्ता त्यो बिचको साइडको जुन लगायो नि त्यो व्हाइटहरू छ नि स्टिकरहरू 2700 हो। ल जुन लगायो नि अफर है।
ए अफर रे फेरि, ल मा टेन्सन भयो बुद्धि भाइ, हान्ने जुत्ता 2000 दिन्छ रे दाइले, फेरि हामीलाई स्पेसल डिस्काउन्ट हो दाइ।
त्यो कपी लैजाऊ न, त्यो राम्रो छ क्या। ऊ त्यो निकालेको सेतो
औकात अनुसारको हेर्ने नि त दाइ हामीले, होइन?
तल तल त्यो पनि राम्रो छ। मलाई हेर न, यता हेर त।
मैले अब एफोर्ड गरिदिन सक्ने को गरिदिने केटा हो होइन त नि।
त्यो
ओहो
ब्ल्याकमा राम्रो देख्छ ट्यागमा।
ल केटा जुत्ताको चाहिँ हामी सोध्छौँ है एकछिन है। ए
39 हजुर।
49।
जुत्ता है यसको यसलाई त टिकटक बनाउनु पर्छ मलाई, त्यो उसवाला के
गाउँले नै चिनेन
गाउँले नै
यो पनि हो दाइ।
तलदेखि माथि आमा बाहिर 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 सर्ट, बाहिर सर्ट, बाहिर खोइ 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 सर्ट, ओए माथि हल्का भित्र है।
सर म यो पहिला भित्र हाल्नु न हल्का
पेटी त छ होला नि घर मलाई, पेटी त ए भाग मुजी माछी डोरी बान मुला माछालाई घर माछा जिब्बेल बान माछालाई।
लामोवाला।
ल है केटा फिट है हाम्रो बुद्धि भाइको चाहिँ।
देख्छ दाइ फेरि।
के माल अहिले देखेको हुन्न। ए तर्साउने
यहाँ पनि छ, फेरि सिरिङ पनि छ, चाबी झुन्डाउनु सब बाइकको यहाँ टाइटमा आएको, टाइटमा आएको यो टाइटको सब बाइकको ताला यहाँ।
ए हो ए र ए फुट्टिनेमा डिओ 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 स्कुटरको चाबी राख्छु यहाँ माथिकन ढोज्जु बनाइसक्यो यार यसले त्यो स्कुटर यार। अब यो ला त अनि ओए राडामा ओए
सकिगयो त। चिनेन मलाई। दसैँ त यता पो आयो त यार।
अनि ल
सब बाइक लाग्यो अन्त त्यो फुल फुल त्यो
बुद्धि भाइ फर्ममा।
बिहाकै लागि सपिङ भयो जस्तो भएको त। हल्का खोल्दै गयो त, अझ खोल्दै गर्नुपर्छ यहाँ सन्तु दाइ हल्का टाक लाउनु पऱ्यो। राम्रो दाइ टाक त लाउनु पऱ्यो नि।
ए बार
यो फर्ममा हजुर
अनि ठिक छ तर यार राम्रो देखेछ हौ।
जाडोमा पनि ठिक हुन्छ कि सट्टा रातो भइरहेको हुन्छ। हो
खतरा रहेछ नि, के नाइफ नि निस्किँदो रहेछ फेरि यहाँबाट त।
उलनको हिँड्छ दाइ यो। ल सकिगयो त अनि अझ एउटा टाक चाहिँ कम
ल म्याचिकन अनि खोइ यता यता ओए रन my God.
मिलाइदिनु पर्ने भित्र क्या। भइहाल्यो त, सकिगयो त,
अगाडि अगाडि हेरौँ न, अगाडि ठोप्छ। अनि ए माचिकन ल भइहाल्यो नि यति भएपछि त।
सकिगयो। खतरा चस्मा चस्मा भएन है हामीसँग है।
ए
लाउँदैन
ल ठिक छ केटा, यही हो बुद्धि भाइको सबै। मोजा पनि रे फेरि अहिले चाहिँ मोजा लगाएन है फेरि यसले जुत्ताभित्र। हाम्रो भाइको सपिङ चाहिँ भइसक्यो होइन। अनि मोजा चाहिँ हाम्रो दाईको तर्फबाट गिफ्ट, अनि त्यो मात्र होइन पैसा पनि एकदम मिलाएर गर्दैछ है, होइन त नि दाई?
होलसेल प्राइसमा
होलसेल प्राइसमा। आमामामा
कुन साइड लाग्यो?
सक्दैन नि फेरि।
हजुर त्यही हो।
दोकान चाहिँ कुन हो भने चाहिँ के अरे दोकानको नाम भनिदिनु दाइ तपाईँले।
रेटेड।
रेटेड है फेरि, मैले फेरि इङ्ग्लिस राम्रो छैन। दोकान चाहिँ यहीँनिर छ, विशाल बजारको माथिपट्टि B8मा है। त्योभन्दा पनि यता छ अर्को फेरि। ओ my God, आबी के छ? ए बा, how man, how कति आए बन्द थियो दोकान यार। अब केटा बिहानदेखि टक हुन्छ यार। चल्दै साथीलाई बाई बाई गरिदियो, यता दाइलाई पनि बाई बाई हान्ने। नमस्ते, बाई बाई, ह्याप्पी दसैँ त्यो पनि अब तपाईँलाई नि धेरै धेरै मच है।
सेम टु तिमीलाई पनि धेरै धेरै दसैँको शुभकामना है।
ए यता नि ह्याप्पी दसैँ विजय। ल दसैँको धेरै धेरै शुभकामना। ए बाबुलाई पनि शुभकामना, सबैलाई शुभकामना है बाटोमा हिँडिरहेको मान्छेहरूलाई। एउटा मिठो सपिङ भइहाल्यो क्या अरे, अब चाहिँ घरतिर चल्दैछ है। त्यही हो, मलाई बुद्धिलाई रक्सी खान जान हतार भयो अरे म जी होइन।
लाउन हतार, खाना खान हतार छ त यार, भोक लाग्यो।
ए हो, भात खाएनस्? ए जुस खान जाऊँ न त।
हुन्छ त।
माका क्याफेमा राख्नु पर्ला है, त्यसको स्कुटरमा जाऊँ है। ल त्यतिकैमा हामी विश्वास भाइकोमा आइसकेछौँ। के के हो यस्तो?
यस्तो नि पाउँदो रहेछ कि यहाँ अहिले।
यहाँ यस्तो पनि पाउँछ ल। यहाँ चाहिँ पुरै जुत्ता बेचिरहेको छ है। म्याच हो, एकछिन राखिदियो है यहाँ है, आमै नरहेछ। Then भाइ खाम आइसक्रिम यार। यो हो ए खोइ पैसा बाबु, पैसा खोइ पैसा। दुनियाँ सपिङ गर्छौ भन्ने हल्ला सुन्छौ। त के हाँसेस् त चाहिँ दसैँ फेरि आज नयाँ जुत्ता हो, पैसा कमी छैन।
आइसक्रिम कोक सब
ए सबलाई दिने, मेरो चाहिँ नक्लियर गर्ने।
मैले हेरेको कि राजाले हो कि राजा कहाँ र यहाँ
यस्तो छ यार केटा। Then भाइ एक पप हानौँ होइन रुगला।
ए हामीले पुरै घुमाउनु।
म बुद्धि भाइलाई सपिङ गराउँदै।
यो अघि त्यही भएर
हजुर भाइ भाइ आउँछ। ए उस कलरमा छ है यो के भाइ? विश्वास भाइ यो के यो यहाँ पुरै बिजी। ए अर्को कलममा छ है। जिन्दगी म भयो, म लास्ट भइरहेछ यार। त कहाँको ओइ मा कहाँ भाग्यो यिनीहरू? साँच्चै कलर रहेछ यार यसको त यार। हेर्न ए धुलो लाग्छ भाइ तेरो कपालमा त।
मैले त बल्ल नोटिस गरेँ भाइ यार।
यहाँ नि हालेको रे हेर्न भाइ कलर। तिमी किन यस्तो यार?
एस्थेटिक हो कि यार, एस्थेटिक हो कि।
यो चाहिँ अर्को वर्षको ब्याच है केटा है। यो चाहिँ यो वर्षको ब्याच हो, ब्याच अफ 20 कति।
म 11 हो कि 11।
क्याफेको ब्याच भने भोसडी।
म त ब्याचलर पास।
हाम्रो सबैभन्दा पुरानो ब्याच चाहिँ पत्तुर हो होइन त नि? पत्तुर हो है सबसे पुरानो होइन त विश्वास भाइ?
अहिलेको चाहिँ सबसे पुरानो पत्तुको
लेटेस्ट यो अर्को वर्ष यो दुईटा हुन्छ जस्तो लाग्यो यार। किन हेर्नु 2-3 वर्षपछि यही भिडियो हेरेर ए म यस्तो थिएँ भन्छ कि कसम छ्या। पत्तुरको अहिले हेऱ्यो भने कस्तो डिफ्रेन्स भेट्छ नि होइन त नि?
त्यो तालु भएर भ्लग बनाउँदै फुटसलतिर गएको
तालु रे होलीको दिनको त औडा छ झन्।
टी सर्ट कति टाइट लाग्थ्यो झन्,
होलीको दिनमा त केटीहरूलाई मारे चिकन।
बिनी लाएर अझै बिनी लाएर।
ल केटा यता चाहिँ फेरि हामीले आमा के किनिदियो त? ओ के किनिदियो?
किन्थ्यो नि
आमा हामीले आमाले फेरि होलसेलमा लान्छ है। कहाँ लगो? कहाँ लगेर किनिदिएको हो?
होलसेल दोकान हो।
के के किनिदियो?
देखायो छोरी यसलाई के के किन्थ्यो?
बहिनी देखाऊ त। ओ my God, यसलाई नि किनिदियो
दामी दामी किन्थ्यो। त्यसलाई त त्यो त निरो आइदियो, केही भएन। अहिले पो त्यो बहिनीले बोल्नु खोजिदिन्छ।
हो र? यता आइज बेक। ओ सब केटाहरूलाई बुम हानिदिए ल, आइज बुम हानिदिए बेसरी ब्याङ्ग गरेर
हेर यहाँ यी टी सर्ट कति राम्रो, यता यो टी सर्ट यी कति राम्रो।
खोइ ल। हामीले यहाँ सोधिदिएको रे।
आमाले लाउला टी सर्ट त आमाले लाउला जस्तो है फेरि।
बाब्रे बा, यो चाहिँ
त्यसकै हो दुइटा
यो त यस्तै यस्तै कलरको थियो त योसँग त। यसले यस्तै यस्तै लाएर हिँड्छ त।
पिङ हो त्यो त। आमाले दिएको छैन छैन, पिङ हो।
यस्तो कलरको छैन भने तिमीसँग? ओ my God, आमामामा कहिले नफाटिने रे आमा।
दामी किन्दैछ नि पाएपछि कहिले नफाटिने। है त राम्रो छ
ओहो बुद्धिको देखेछ झन् कस्तो छ।
हेर्ने हो।
ओहो ए
कालो झन् राम्रो, एउटै हो कि डिजाइन त
बाब्रे, चप्पल सप्पल किन्दैनौ?
किनेन। ऊ चप्पल त दामी छ हौ त्यो त।
ए चप्पल त सुरुमै बवाल रहेछ नि। बुद्धिको ल्याएर आउन दामी छ झन्। ओए आफै रोजेको यसले फेरि हामीले रोजिदिएको होइन।
त्यसको कपडा त्यो दसैँको कपडा किनेर ल्याएको, त्यसले आफै किनेर ल्याएको।
ओ ए यो चाहिँ आफै किनेर ल्याएको। कति हाल्यो नि त्यो बहिनी त्यसलाई नढाँटी भन त।
बुद्धिले 10,000को सपिङ गरेको यो दुइटाले यति हो के हो
ए 10,000को सपिङ हानेको
है बुद्धि?
बुद्धि ढाँटे जस्तो लाग्यो बुद्धि भाइ। यिनीहरूले 10,000को सपिङ हानेर ढाँटे जस्तो लाग्यो है।
ओए बुद्धको त दामी जुत्ता ल्याएको त झन्।
अनि
ए बुद्धिको झन् दामी दामी छ है।
अनि ओहो बुद्धिको त फेरि यहाँ
बुद्धिलाई मन पऱ्यो यस्तै
आफै रोजेको हो, हामी रोजे होइन।
राम्रै छ।
अनि सर्ट त अर्को झिल्के हेरिरहेको थियो मा, धन्न यो लियो अर्को टी सर्ट के टी सर्ट कस्तो आइहाल त्यस्तै रोजेको थियो त।
केही भन्नु तैँले
अनि पछि धन्न यो रोज्यो। अनि
पाइ ठिक्क भएछ।
पानीको चुच चुच किन्ने है। यो के हो, नक्कल होला नि यो त।
अनि यो त ट्याग हो नि त, झिक्ने हो नि त, अनि पुरानो भए पो त नि भन्ने हो।
राम्रो छ है पानी त है,
अनि
चाबी झुन्डाउनु
बलियो होला जस्तो छ पानी त, राम्रो कलर पनि राम्रो रहेछ, न कालो न है, न कालो न ऊ।
वास रे वास। अनि
राम्रो छ टी सर्ट त।
मोजा।
टी सर्ट, अनि
टी सर्ट चाहिँ यसले सेतोमा
के हो नि यो लिभाइस लेखेको यो?
सेतो मात्र मनपर्छ अरे, कालो हेरिरहेको थियो सुरुमा त कस्तो त्यो मा।
सेतो राम्रो रहेछ, राम्रो। जुराब पनि किनिदिएको हो, तेरै जुराब जुराब जति भयो भने
अनि दाइले गिफ्ट हानिदिएको, पैसा लिएन नि जुराबको दाइले।
अर्को नि लिन्छु भन्नु पर्छ नि त त्यसो भए त। तैँसँग छ जुराब जति भयो नि। कति राम्रो रहेछ है, कटन रहेछ कि यो? यो पोल्दैन, अर्को त पोल्छ, त्यो चिप्लो खालको त। ऊ
यस्तो छ जिन्दगी।
आयो फेरि
को हो? ए त्यत्तिकोमा आवेश आयो यार।
इन्ट्री भयो दसैँ इन्ट्री।
हाम्रो दसैँको बर्थडे बोय, जहिले पनि बर्थडे बोय त के भयो र? केही त भएन होला यार।
मेरो पनि दसैँ सपिङ गरिदिन्छ कि भन्नु लाग्यो। यस्तो बिजोग भइरहेको छ।
बिचरा सामान चाहिँ सबै जेन्जी बाइले भइदियो, यस्तो भएको जेन्जीले
खिल्ली उडायो यार हामीले, अब यस्तो छ यार,
खिल्ली गरेको नि बिचरा लैन त त्यत्रो सामान है बाबु, अझै पायो भने न, अझै कति त ल्यायो भन्थे। त्यस्तो खिल्ली गरेको भने साँच्चै भनेको त आमाले त्यस्तो गर्नु हुन्थेन नि त।
हामीले फेरि गाली हानिदिन्छ अरे। अब यार यो मैले टाइमको लागि भनेर किनेको थिएँ है, यो लोडु रहेछ यार।
हाल्दैन किनकि।
यो मैले नसोचिकन किनेँ होइन, यस्तो चिज चाहिँ किन्नु हुन्न यार केटा, पैसा सकिँदो रहेछ यार। यो मैले 2500 हो कि 3000 हो कि कति हालेँ अब यतिलाई भाँडोलाई।
लुक्स पनि खासै राम्रो, लुक्स पनि त्यस्तो खासै राम्रो, हाम्रोमा चाहिँ राम्रो देख्दो रहेछ।
अब हामी चाहिँ यो चाहिँ यहाँ हाल्छौँ होला, यसमा चाहिँ हल्का बेटर देखिँदो रहेछ। यो चाहिँ उस जस्तो लागि हिट हल्का हिट प्रोटेक्टर। फर्स्ट टाइमको चाहिँ यो चाहिँ यस्तोमा हाल्ने कुरा रहेछ कि, यस्तोमा यस्तो माथि। र साथै यहाँ नि राम्रै थियो यार, हो यार। ए हेरिरह्यो भने त राम्रै देख्छ हो, हेर न।
र मेरो अलिक पुरानो भयो भने राम्रो देखायो।
होइन खास यो निकाल्ने होला होइन, खास यहीँ बेटर देख्छ होला यार। यस्तो चिज रहेछ कि खास। दादाको बाइकमा चाहिँ यस्तो हालेछ है, माचिसको डट स्याकको खोइ लोडुले के काम गर्छ अहिले छाम्नु पर्ला। तर सुहाएन यार साथी, लोडु जस्तो देखेछ यार।
यो त के हान्ने हो?
ए कमेडी दिने यार,
आउन त नि मा के हो यो?
कस्तो यार, के खाने हो रे। न्युट्रलमा झार न,
खै
न्युट्रलमा झार न भने। ए कहाँ टाइम भयो र भने, न्युट्रलमा झारेपछि बत्ती बल्छ त्यहाँ, न्युट्रलमा आएकै छैन। ल अब हान ल। अनि जाबिदे नो मिस। ल केटा दादाहरू गयो जुस खान। ल दामी हो कि। अनि बल्ल देख्यो नि भिन्टेज है चेरीका। हजुर अहिले गर्छ ल केटा चल्दैछ है त। फर्स्ट टाइम चलाएको रे अब साथीले चाहिँ बाइक चाहिँ आम्बो। तर यो हेलमेट सही लाग्छ यार मलाई, तिमीलाई त झिल्के लाग्यो होइन। ए ल हेलमेट ल यस्तो गर न, यस्तो यस्तो के अरे, अँ कुल देख्छ के।
यो चाहिँ राम्रो लाग्यो मलाई। मेरोमा हाल्न मिल्दैन नि त, नत्र मैले नै हाल्थेँ यो। होइन कस्तो ठुलोहरूमा दामी छ नि त्यो त,
व्हाइट पनि फकिङ सेक्सी देख्छ के।
त्यही माथि हिउँतिर पनि राम्रो हुन्छ यो, पानी पर्दा पनि त दामी सेप भयो।
यो पनि उस गर्न बाँकी छ कि अझै पेन्ट। तिम्रो यसमा प्लास्टिक कोटिङ गरेको छैन नि त। मैले सुरुमा हाने, त्यस पेन्ट यस्तो उस बनाएर हाल्छु भनेको हान्ने भ्याएकै छैन।
फेरि पछि स्टिकर टालेको
अँ स्टिकर चालेर उकाउँदाखेरि यस्तो भइदियो कि। ठिक छ यस। र हामी चाहिँ जुस बक्समा आएछौँ क्या, हल्का फ्रेस हुनु। खास त सबैजना आउने भनेको, फेरि केटाहरू कहिले के भन्छ कहिले के भन्छ, त्यो त्यस्तै भयो। खानेकुरा मिठो थियो, मेरो त मोबाइल चाहिँ देखाउन पाएन, सरी ल। त्यो चार्ज गरेको थियो, अनि भर्खर यहाँ एक्सी परेको रहेछ है। अनि भाइले फोन गरेको थियो, हल्का माथि हो, यहीँ माथि माथि नै हो। ल साथीहरू मेरो त उस त फक छ त यार, भन्नै बिर्सेँ कि यार, बत्ती त फक छ त यार। होइन तर बनाउँछु भने उतै माथि होइन, त्यो जुगाडो गरेको कि मैले बत्ती एउटा हरिप देखिन्छ यहीँ माथि हो क्या साथी। होइन सिधै सिधै हो रे, ट्याक्सी परेछ अरे केटा हो। रेन्टमा लगेकोमा एक एक्सी पार्दै चाहिँ क्या भोसडीहरूले यार, होइन होला है। बिस्तारै साथी आइपुग्नु लाग्यो, यतै हो सबै सबै नै आँखा भन्थ्यो क्या। कहाँ गयो
होइन बत्ती
बत्ती एकदम 5 लाइन 18 बसाउनु साथी। ओ यो हो र होइन होला।
हो क्या हो मेरो हो, यो लामो हो त। केटा लास्टमा त आफ्नै बाइक रहेछ यार त, तेरिका यस्तो छ कि केटा दसैँमा दसैँ लागेको अवस्था।
दसैँ लाग्यो।
तेरि खुलुत्तै
म 25 गर्ने त मैले के सुन्छु।
सेतो सेतो उसै याद नगरेको मेरो छ भनेर। केटा एक्सी सेक्सी पछि घर आइसकेको छ। र यहाँ बार्बिक्यू गर्नु लाग्यो केटाहरूले चाहिँ। बार्बिक्यू हो र खोइ कहिलेको के को बार्बिक्यू हो यस्तो बार्बिक्यू रे मा यहाँ गर्ने हो।
उता खाली गरे बाइक सब यता ल्याएर।
ए
बार्बिक्यू त भनेको स्ट्यान्डमा होइन, नभए छुट्टै सिस्टम लिएर आएर बनाउने।
स्टन त यहाँ कहाँ हो थियो या? ए होइन यार, साहिल भाइसँग थियो।
हेर्नु न नगइकन बार्बिक्यू होइन छुट्टै आउनु त।
खै केटा के भन्छ कुन्नि, अब त फ्रीमा खाने हो। दादा कपडा चेन्ज गरेर आइसकेछ फेरि।
सपिङ भइसक्यो है गाइस मेरो त।
सपिङ रे हो।
पच अब यो अब पच भनेर
हेर्दा नि ठ्याक्क मिल्यो।
कलर चाहिँ चाहिएको क्या। म एक दुई दिन लगाएर तिमीलाई दिन्छु।
माका अब दादाकोमा दसैँ ससैँ बालो एभ्रिडे काम हो है फेरि। आम्बो पुरै फाइनल्ली हाम्रो के भन्छ अरे आवेशको ह्यान्डल फेर्दैछ है फेरि। आमामा टाइमको हेलमेट ह्यान्डल कहाँ पाउँछ हाउस अफ डट नेपालमा। So guys that's the end of the video for today है। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब त्यही हो यार, बाइक एक्सिडेन्ट भएको थियो। अनि त्यही विषयमा बाइकको चाहिँ के भएर रहेछ भने चाहिँ मैले सुनेअनुसार, मैले देखेको चाहिँ होइन, सुनेअनुसार चाहिँ बाइक चाहिँ ओभर स्पिडमा रहेछ। अनि उतापट्टि चाहिँ हाम्रो एउटा दिदी चाहिँ बच्चासँग ठ्याक्क बाटो काटेको रहेछ, त्यतिखेर ठोकेर रहेछ क्या अब कुरा अनुसार है। अनि बिचरा बच्चा चाहिँ अलिकति सिकिस्तै भएर रहेछ। होपफुल्ली अब बच्चा ठिक होस् होइन, ठिक भयो होला मेबी, कुन होसमा आयो भनेको थियो, त्यहीबाट केटा। अब यो कुरा त मलाई एक्ज्याक्टली कसरी के ठोक्यो मलाई थाहा छैन, तर यो कुराबाट चाहिँ के भन्छु भने चाहिँ अब चाडबाड पनि एकदम नजिकै नजिक एक दिन त छ त अब होइन, टिका लगाउने दिन। अब दसैँ ससैँमा अब केटाहरूसँग सबैजनासँग पैसा हुन्छ होइन, म्याक्सिममसँग पैसा हुन्छ, अब सपिङ गर्नलाई हुन्छ, के को लागि हुन्छ, त्यस दसैँ तिहारमा भइरहेको छ नि त केटाहरूसँग केटीहरूसँग पनि होइन। त्यतिखेर चाहिँ अलिकति पैसामा चाहिँ पैसा भन्दा पनि नमातेर मातेर नहिँड होइन, रस नगर है, घरमा कोही कुरिरहेछ, आमा बा बुढाबुढी हुन्छ नि त, त्यही भएर चाहिँ सेफ राइड है केटा हो। केटीहरू पनि केटाहरू पनि दाइ दिदी सबैजना सेफली राइड गर्नु होला है। कतिखेर कसको दशा फुटेछ थाहै हुँदैन होइन। कति ठाउँमा चाहिँ अब एक्सिडेन्ट आफ्नो गल्ती नहुँदा हुँदा पनि अरूले ठोकिदिन्छ, त्यस्तोहरू केसेसहरू हुन्छ नि त। त्यही भएर चाहिँ राइड सेफ गर्नुहोस् केटा हो, योभन्दा बढी भन्न चाहदिनँ। अनि अर्को कुरा चाहिँ thank you मेरो आमाले चाहिँ आज मलाई सपिङको लागि 10,000 दिएको थियो, जुन चाहिँ मैले खर्च गरिनँ किनकि मसँग इनफ कपडा छ कि नढाँटिकि भन्दाखेरि चाहिँ। अनि हिजोको भ्लगमा पनि देखाइहाल्यो होइन, बहिनीले पनि कपडा ल्याइदिएको थियो। अनि प्यान्ट त मैले अस्ति भर्खरै काठमाडौँमा पनि किनेको थिएँ है, तिनवटा है कतिवटा किनेको थिएँ, मैले त्यो पनि थाहा छैन, तिनवटा है कतिवटा किनेको थिएँ, जुनमा चाहिँ दुईवटा त मैले लगाइसकेँ क्या, एउटा नयाँ प्यान्ट चाहिँ म लाउँछु। त्यही हो, जुत्ता नि भइहाल्यो, बहिनीले पठाइदिएको थियो। अनि टी सर्ट त छँदैछ होइन, हिजो देखिहालेँ है। अनि त्यो मात्र नभइकन हामीलाई चाहिँ big shout out to kaos.clo, यता यहाँ त थम्ने लाखालाई काओसलाई धेरै धेरै मस्त thank you होइन। उनीहरूले पनि अब टी सर्ट त पठायो होला है, समथिङ के पठायो मलाई थाहा छैन होइन। Let's see what they send me, त्यसको लागि चाहिँ धन्यवाद है। तर हेरौँ कस्तो छ क्वालिटी होइन, कुन कम्पनीले कुन ब्रान्डको रहेछ भने चाहिँ काओस भन्ने रहेछ है। एउटा सर्ट पठाएको छ क्या मेबी, यो रहेछ। Thank you for being with us, यहाँ देख्न सक्छ तपाईँले है काओस भनेर है। Thank you so much for this. यो चाहिँ एकदम बेसिक टी रहेछ यार, सो नथिङ न्यू होइन, एकदम सिम्पल टी सर्ट पठाएको रहेछ, त्यो पनि thank you for that है। मलाई त्यस्तो झिलिमिली मन पर्दैन, तिमीहरूले पनि झिलिमिली त लाएर हिँडिरहेको हुन्छ, झिलिमिली भन्दा पनि मलाई यस्तो नै ठिक लाग्छ, त्यसको लागि thank you. यो चाहिँ टी सर्ट चाहिँ कस्तो रहेछ भने चाहिँ, ए पछाडि पनि उस रहेछ यार, के भन्छ अरे डिजाइन रहेछ, के लेखेको पछाडिको डिजाइनमा 919, त्यसको मिनिङ त मलाई थाहा छैन। अनि यहाँ पनि के लेखेको थाहा छैन मलाई होइन। प्रिन्ट चाहिँ एकदम युनिक रहेछ। ओए यो त पफरवाला प्रिन्ट रहेछ, प्रिन्ट चाहिँ राम्रो लाग्यो मलाई। तिमीहरूको यो प्रिन्ट चाहिँ कस्तो छ भने चाहिँ अलिकति पुक्क पुक्कवाला रहेछ पफर। होइन यार यो राम्रो छ यार प्रिन्ट यार, पछाडिको प्रिन्ट राम्रो छ यार, केटा क्वालिटी चाहिँ हरिप छ होइन। टी सर्ट त त्यही हो, म्याक्सिमम् नेपाली ब्रान्डहरूको। मैले पनि यो टी सर्ट युज गरेको थिएँ कुनै जमानामा, हसप डट नेपालको फर्स्ट मर्च गर्दाखेरि यही कपडा युज गरेको थिएँ होइन। Let me check it out, कस्तो देख्छ। कालो मनपर्छ, thank you for that है। साइज चाहिँ कुन हो यो? मैले चाहिँ एक्सएल लार्ज लाउँछु, यो साइज चाहिँ एक्सएल रहेछ, त्यसको लागि पनि धन्यवाद होइन। चेक गरौँ भने त फिट चेक कस्तो देख्छ केटा, कस्तो देखेछ? कालो plain, just plain T shirt जस्तै देखेछ, अरू त केही पनि छैन स्पेसल त होइन। यस्तो देखेछ केटा, बेसिक टी रहेछ क्या, यस्तो देखेछ। Thank you Kaas for this beautiful T shirt होइन। पछाडिको प्रिन्ट चाहिँ यस्तो छ, म लगाउँछु यो, राम्रो लाग्यो मलाई चाहिँ होइन। जस्ट त्यस नथिङ स्पेसल नढारी किन भन्नुपर्दा है, तर राम्रो छ। बेसिक हो नि त, बेसिक टीहरू अब यस्तै हुन्छ, नर्मल हुन्छ, सानो प्रिन्ट हुन्छ होइन, मिनिमल डिजाइन हुन्छ, त्यो पनि राम्रो छ डेली युजको लागि चाहिँ। डेली युज अब जेको लागि पनि मिल्छ। Just you guys can also order them. T सर्टहरू चाहिन्छ भने अब कति रुपियाँ हो मलाई थाहा छैन केटा, होपफुल्ली मेरो नाम लियो भने डिस्काउन्ट दिन्छ होला होइन केटाहरूले होइन। त्यही हो, thank you for that है। दसैँको लागि लुगा थिएन, ठ्याक्क कावसले पठाइदियो। Thank you so much for this beautiful T shirt. अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ केटा त्यही हो यार। अनि त्यही आमाले पैसा दिएको थियो के अरे होइन, कपडा सपडा किनिएन, किन्न त किन्ने हो होइन। अनि यहाँ भाइलाई पनि हल्का फुल्का किनिदियो, बुद्धि भाइलाई पनि है। अब छोराछोरीलाई त मैले किनिदिन सक्दिनँ किनकि त्यति साह्रो पैसा पनि छैन मसँग। यस भाइको पनि त्यस्तो सोचे सस्तोमै उम्क्यो भाइलाई पनि, तलदेखि माथिसम्म किनिदिइहालेँ के अरे। ऊ पनि अलिअलि खुसी भयो, म पनि खुसी भएँ। अनि छोराछोरीलाई चाहिँ आमाले किनिदियो रहेछ, देखिहाल्यो के के किन्दैछ भनेर होइन। त्यही हो केटा, अब जस अब आफ्नो स्टाफहरूलाई पनि अलिकति माया गर्नुपर्छ। होपफुल्ली त्यस्तो राम्रो स्यालेरी दिन नसके पनि खुसी चाहिँ राखेको छु जस्तो लाग्छ होइन। मबाट नि अलिअलि सिक है, बोस कोहीहरू छ भने चाहिँ होइन। त्यही त यार, सबैजनालाई अब भाइ बिचरा त्यत्रो मेहनत गर्छ होइन, काम गर्छ। अहिले त एलोन छ क्या, एक्लै काम गरिरहेको छ, किनकि हाम्रो भिटेन भाइको चाहिँ आमा ल्याङ ल्याङ रहेछ, अनि आमाले गर्दा चाहिँ निक्लेर गयो कि बिचरा भाइ पनि होइन। भाइ पनि हुने भए सजिलो हुन्थ्यो, अहिले झन् दसैँको बेला होइन। अनि हाम्रो वर्कसपको बारेमा चाहिँ अब दसैँमा पनि त्यस्तो साह्रो क्लोज हुँदैन, किनकि भाइ चाहिँ यहीँ मनाउँछ दसैँ पनि, किनकि गाउँ पनि कहाँ हो कहाँ टाढा खाके बुद्धि भाइको, प्लस अब फ्यामिली सबै यहीँ छ, बुढा बुढी बच्चा सबै यहीँ छ होइन। यहीँ भयो भने चाहिँ चिल पनि हुन्छ, काम पनि हुन्छ होइन, उनीहरूलाई पनि रमाइलो हुन्छ नि, एक्स्ट्रा स्यालेरी पनि अलिअलि आइरहेको छ भाइहरूलाई, अहिले पनि रमाइलो गरिरहेको छ होइन। त्यही हो, यति भन्दा आजलाई यति नै गर्नु पर्ला जस्तो छ। Hope you guys like the video. अनि दसैँमा चाहिँ स्पेसल्ली do not drink होइन, अनि राइड सेफ है। यति भन्दा आजलाई यति नै। सी you टुमोरोबाट मेरो सहयोगमा ज्याक नै ह्याप्पी दसैँ, पिस आउट।